एके संग पधारे बालाजी, एके संग पधारे। सिंहासन आए वारी वारी जाओ मैं अपने पिया पर, शोभा मुख से न आए बालाजी, शोभा मुख से न आए। सिंहासन आसन बैठारो, छत्रसाल गुण गाए बालाजी, छत्रसाल गुण गाए, महाराज गुण गाए। बोल कृष्ण कन्हैया की जय। सखी मेरे कंचन थाल चढ़ो मुख, गीत दीपक ज्योति प्रकाश सतगुरु करतो आरती श्री रानी, आनंद से सतगुरु जुगल स्वरूप सुंदर सुखदा श्यामा भाव सतगुरु मंगल रसिकर प्रभु की शोभा निरखंत मोहि, और सब सखिया निरत करे और गावे मंगल पारे। सतगुरु तान मृदंग झालर बाज सखिया बोलत जय जयकार बालाजी बढ़ावे मुख पाखर। सखिया सिजिया वर श्याम सुहागे सतगुरु तन मन जीवन सागर परसी महामति चरण लागे। सतगुरु सिजिया वर चरण लागे सतगुरु जी। जय श्री कृष्ण हरे प्रभु जय श्री कृष्ण हरे। भागवत ग्रंथ रचाया, भागवत ग्रंथ रचाया, वेद व्यास चरित। जय श्री कृष्ण हरे। नारद के कहने से रच रच छंद भरे, स्वामी रच रच छंद भरे। कलयुग पाप हरनी, कलयुग पाप हरनी, कारज सिद्ध करे। जय श्री कृष्ण हरे।
महमत कहे सिंध दूसरा शोभा स्वरूप रुहन, ए सुखकारी अति सुन्दर, ए बक्कावतन बिच तन, ए बक्कावतन बिच तन। सच्चिदानंद धाम धनी की जय। मंचासीन श्रीमद् भागवत कथा रसमग्न प्रेम भरी शब्दोंबाट सुन्दर साथलाई आनन्दित गर्नुहुने परमादरणीय महाराज श्री देवराज उपाध्यायजी तथा वाणी और भागवत पाठ गर्नुहुने महानुभाव, संगीत मण्डली, आयोजक परिवारमा मूर्धन्य व्यक्तित्व सन्त श्रीचरणदासजी सिवाकोटीजी महाराज, टाढा नजिकबाट पाल्नुहुने सम्पूर्ण सुन्दर साथजी, सबै सबैमा कोटि कोटि प्रणाम, सुन्दर साथी प्रणाम। तारतम वाणीको चर्चा हामी श्रवण गर्दै आइरहेका छौँ।
वाणी परिचय प्रथम दिवस, द्वितीय दिवस हुँदै आज चौथो दिवस। श्रीमद् भागवतमा पनि आज श्री कृष्ण प्राकट्य महोत्सव कथाको रसबाट कृष्ण प्राकट्य हाम्रो हृदयमा अगाडि कार्यक्रम आइरहेको छ। अब हाम्रो हृदयमा हामीले दिव्य परमधाम श्री राज्य महाराजको पासमा आफ्नो परात्मको दर्शन गर्दै गर्दै जसरी हामी सपनामा जाँदाखेरि आफ्नो घरमा हुन्छौँ, आफ्नो घरमा जति नै कमराहरू भए पनि 52 कमरा होलान् घरमा, 45 कमरा होलान्, 4वटा कमरा होला, 3 मन्जिल, 4 मन्जिला, 10 मन्जिला घर होलान्, तर ती सबै घरमा हामी सुतेका हुँदैनौँ, सबै कमराहरूमा सुतेका हुँदैनौँ। एउटा कमरामा 6 बाई 3 को पलङ होस् या 10 बाई 8 को पलङ होस्, त्यो पलङमा हामी सुत्दछौँ। अनि त्यहाँ पलङमा सुत्दाखेरि पनि ढाड राख्यो भने छाती राख्न पाइन्न, छाती राख्यो भने ढाड हुँदैन। देब्रे हात या देब्रे कुमलाई पलङमा राख्यो भने दाहिने हुँदैन। आखिर संसारमा जति कमाए पनि, जति एकट्ठा गरे पनि गहिरो निन्द्रामा जाँदाखेरि त्यो केही पनि हुँदैन। अनि गहिरो निन्द्राबाट बिम्जिँदाखेरि साह्रै आनन्द आयो भन्छौँ। त्यो आनन्द आयो भन्दाखेरि संसारमा आनन्दका लागि एकट्ठा गरेका कुनै चिजहरू पनि त्यो गहिरो निन्द्रामा आएको हुँदैन र पनि बिहान उठेर बहुत आनन्द आयो भन्छौँ। वास्तवमा त्यो आनन्द के हो भन्दा त्यो गहिरो निन्द्रामा संसार भुलेको आनन्द हो। संसार भुल्दाखेरि नै आनन्द छ, तर यहाँनिर निन्द्राले चाहिँ भुलायो। अब हामीले वाणी चर्चाद्वारा राज्यको वाणी श्रवण गर्दै गर्दै संसारलाई भुल्ने र परमात्मा परमधाम आफ्नो मूल घर, आफ्नो मूल तनको, मूल शरीरको त्यो परात्म स्वरूपको यस्तो याद गर्ने, यस्तो याद गर्ने ताकि संसार भुल्न सकियोस् र त्यो संसार ज्ञानद्वारा जलाएर, कर्मलाई ज्ञानद्वारा जलाएर गुरुजीले आफ्नो सुक्तिमा या आफ्नो वाणीमा ज्ञान, भक्ति र सेवाको कुरा गर्नुभएको छ। ज्ञान हाम्रो मस्तिष्कमा हुन्छ, भक्ति हाम्रो हृदयमा हुन्छ र सेवा हाम्रो गुण अङ्ग इन्द्रियमा हुन्छ। त्यो परमधामलाई लक्ष्य बनाएर संसारमा ज्ञान चाहिन्छ लक्ष्य तय गर्नको निम्ति, र गुण अङ्ग इन्द्रियद्वारा कर्म होइन, सेवा गर्ने। कर्म र सेवामा के फरक छ भन्दा कर्म बन्धनको कारण हो, तर त्यो कर्म चाहिँ सेवामा परिवर्तन भयो भने तुम सेवा से पाओगे पार भनेर भन्दछौँ। शरीरमा काँडा बिज्यो भने काँडा निकाल्नलाई काँडै चाहिन्छ। त्यसै गरिकन कर्म बन्धनको कारण जरुर हो, तर कर्म बन्धनबाट निक्ल्नु लागि कर्मै गर्नुपर्छ। कर्म बन्धनबाट निक्लिनको लागि कर्मै गर्नुपर्छ। कसरी गर्नुपर्छ भन्दा अज्ञान दशामा गरिरहेको कर्म कर्ममै सीमित हुन्छ र जीवलाई कर्म बन्धनमा बाँध्दछ। तर यसरी कर्म गर्दै गर्दा कहिले कहिले यस्तै सत्सङ्ग, महासत्सङ्ग, महापुरुषको उपदेशद्वारा श्रवण गरेर कर्म चाहिँ स्वार्थपूर्ण अज्ञानजन्य कर्म भयो भने चाहिँ बन्धनको कारण हुँदो रहेछ। तर त्यो गर्दै गरेको कर्मलाई परमात्मामा सुम्पेर परमात्मा परक हामीले कर्म गर्यौँ भने त्यो कर्म नै सेवा बन्दो रहेछ। जस्तो गुरुजी मङ्गलदासजीले पनि महामती प्राणनाथजी जस्तो सद्गुरु जस्तो व्यक्तित्वहरूले कर्म गरे, तर त्यो कर्मलाई उहाँहरूले परमात्मालाई सुम्पेर गरे। अनि परमात्मालाई सुम्पेर कर्म गर्नेहरू हामी जस्तो 8 घन्टा 6 घन्टा कर्म गरेर थाकेनन्। उहाँहरूले 24 घन्टामा 18 घन्टा 20 घन्टा कर्म गरे। कहिले कहिले 1 घन्टा मात्रै आराम गर्दथे, 23 घन्टासम्म कर्म गर्नेहरू उहाँहरू पनि यही वातावरणमा यस्तै शरीरमा रहे, तर कर्म गर्नमा सक्रिय बनेर कर्म गरे, 23 घन्टा कर्म गरे, तर थाकेनन् उहाँहरू। हामीले श्री कृष्ण प्रणामी धर्म सिद्धान्तमा बितक एक एक महिना हामी श्रवण गर्ने हाम्रो व्रत छ। त्यो बितकभरि हामी यही सुन्छौँ, सद्गुरु महाराज घरदेखि ब्रह्मखोजमा निक्लिएको अनि गुरु हरिदासजीको पासमा रहँदाखेरि एउटा शिष्यत्व ग्रहण गरेर उनले जुन साधना र जुन परिश्रम गर्नुभयो, महामती प्राणनाथजीले सद्गुरुको ज्ञानद्वारा दिव्य परमधामको चिन्तन गर्दै संसारमा कसरी रहनुभयो। यददाचरति श्रेष्ठः तत्तदेवेतरो जनः सयत् प्रमाणं कुरुते लोकस्तदनुवर्तते। गीतामा भगवान श्री कृष्ण अर्जुनलाई उपदेश गर्दै भन्नुहुन्छ, हे अर्जुन, आगेवानवालाहरूले, आगेवान गुरुजनहरूले कसरी दिनचर्या आफ्नो बनाए, सोही बमोजिम हामीले पनि त्यही कार्यशैली अपनायौँ भने हाम्रो ज्ञान भक्ति सेवा गुरु महाराजको यो शब्दद्वारा हामीले आफ्नो बुद्धिद्वारा परमात्मालाई प्राप्त गर्न सक्छौँ, आफ्नो हृदयद्वारा परमात्माको धाममा रम्न सक्छौँ। अनि यिनै गुण अङ्ग इन्द्रियद्वारा कर्म होइन तर सेवा गरेर हामीले आफ्नो जीवलाई, आफ्नो आत्मालाई पार तार्न सक्छौँ। व्यवस्था यिनै हुन्। त्यसर्थ अज्ञानजन्य कर्मले नै बन्धन बनाउँछ, तर ज्ञान भएपछि त्यो कर्मले परमात्मालाई मिलाउँछ। प्यारे सुन्दर साथजी, हामी यो कर्मभूमि संसारमा दिव्य परमधामबाट हाम्रो सुरताले यो कर्म हेरिरहेको छ। जसरी हामी गहिरो निन्द्रामा निदाउँछौँ, सपना देख्छौँ, सपना देख्दाखेरि धेरै कहाँ कहाँ पुगेका हुन्छौँ, तर बिम्झिँदाखेरि चाहिँ जहाँ सुतेको हुन्छौँ त्यहीँ बिम्झिन्छौँ। त्यसै गरिकन सम्पूर्ण संसार 14 लोक, अष्टावरण, ज्योतिषहरू, गायत्री, महतत्व, इच्छा शक्ति, नारायण भनेर शास्त्रमा यो क्षर पुरुषको ब्रह्माण्ड जुन छ, अक्षर ब्रह्मको यो सपनाको खेल, दिव्य अक्षरातीत 25 पक्ष परमधामको बीचमा रङ्गमहल, रङ्गमहलको पनि प्रथम भौममा हाम्रो परातम मूलमिलावाको बैठक जसलाई भनिन्छ, त्यो मूलमिलावाको बैठकमा रहेर हामीले यो सपनाको यो संसारलाई देखिरहेका छौँ भन्ने महामती प्राणनाथजीको सल्लाह, महामती प्राणनाथजीको ज्ञान अर्थात् सद्गुरुको ज्ञान अर्थात् राज्जी महाराज अक्षरातीत परब्रह्म परमात्मा श्री राज्जीले अक्षर ब्रह्मको यो खेल यसरी हेरिरहेको छौ भनेर सद्गुरु देवचन्द्रजी महाराज सुन्दरबाई आत्मा परमधामको श्यामाजी सत्तालाई जब उहाँले आफ्नै पनाहमा, आफ्नै मेहेरको कृपाको नजरमा राखेर यो खेल, यो संसार देखाइरहनु भएको जब सद्गुरुलाई अनुभव भयो, तब उहाँले भन्नुभयो, ओहो यस्तो दिव्य परमधाम भनेपछि अब सद्गुरु महाराजलाई जब अक्षरातीत परमधामको दर्शन भयो, अब उहाँले सुन्दर साथलाई यो धामको वर्णन गर्दाखेरि आफ्नो जमानामा तारतम बानी त थिएन, तर आफ्नो वचनद्वारा, आफ्नो प्रवचनद्वारा आफ्नो ध्यानद्वारा, आफ्नो चितवनीद्वारा, आफ्नो शब्दमा नै उहाँले सुन्दर साथको हृदयमा परमधामको नक्सा उतारिदिनुहुन्थ्यो। र त्यही ज्ञान नै श्री इन्द्रावती आत्मा महामती प्राणनाथजीले तारतम सागरमा राखेर दिव्य परमधामको चिन्तन जब गर्नुभयो, प्यारे सुन्दर साथजी, श्री राज्जी महाराज भन्ने बित्तिकै हामीलाई केही शब्दहरूको उहाँले केही शब्दद्वारा हाम्रो ध्यानलाई धाममा पुर्याउनुको निम्ति, आफ्नो परात्ममा पुर्याउनुको निम्ति श्री राज्जी महाराजले हामीलाई केही शब्द, केही भाव दिनुभएको छ। हामी ध्यानद्वारा, आफ्नो चिन्तनद्वारा त्यो धाम आफ्नो हो, त्यो आफ्नो आफ्नो परात्मको चिन्तन गर्दै श्रवण गर्न बहुत जरुरी रहन्छ। म फेरि एकपल्ट याद दिलाउँ, जहाँ सुते पनि हामी सपनामा गएपछि बिम्जिँदाखेरि सुतेकै ठाउँमा बिम्जिन्छौँ। त्यसै गरिकन अक्षरातीत परब्रह्म परमात्मा रङ्गमहलको प्रथम भूममा जहाँनिर मूलमिलावाको फोटोहरू हजुरले देख्नुहुन्छ, यहाँ पनि यहाँ सिंहासनको त्यहाँ माला लगाएर मूलमिलावाको फोटो राखिएको छ। सुन्दर साथ घर घरमा राखेका हुन्छन्। त्यो हाम्रो ध्यानको केन्द्रबिन्दु हो। तर त्यो ध्यान त्यसै आँखा बन्द गरेर देख्ने मात्रै ध्यान होइन, त्यो ज्ञानद्वारा सपना र जागृतको जुन एरिया छ त्यसलाई प्रष्ट गरेर अनि दिव्य परमधामको आफ्नो परात्म शरीरको ध्यान गर्नुपर्ने यो एउटा पद्धति हो, यो एउटा नियम हो। तपाईँ सपनामा गएर ठुलो एउटा जहाजमा चढ्नलाई तयार हुनुहुन्थ्यो, तर त्यो सुतेको शरीरको कानमा चाहिँ सानो धागो कसैले घुमाइदियो भने, सानो धागो चाहिँ कानमा हालेर घुमाइदियो भनेदेखि त्यो सपनामा एरोप्लेनमा, ठुलो एरोप्लेनमा उड्न आँटेको त्यत्रो ठुलो सृष्टिमा जागृतमा त्यति सानो धागो कानमा घुमाइदिँदाखेरि तपाईँ ढसङ्ग भएर बिम्बिँदाखेरि सपनाका ती कुनै जहाजहरू के अस्तित्वै रहँदैन। त्यसै गरिकन यो बैठकद्वारा तारतमवाणीको एउटा सानो विवेचन पनि, तारतमवाणीको एकै चौपाई पनि तपाईँको आत्माको कानमा चाहिँ टच भयो भनेदेखि संसारबाट वैराग्य आउनुको निम्ति, संसार उड्नको निम्ति कति समय पनि लाग्दैन। त्यसर्थ यो त्यो जागृतको धागो कति पावर, कति शक्तिशाली रहेछ। सानो धागो हो तर सपनाको जहाजभन्दा चाहिँ पावरफुल रहेछ, किनभने उडाइदियो नि त्यो सारा। त्यसै गरिकन त्यही धामबाट तिनै ब्रह्म आत्माहरूको लागि यो वाणी आएको हो र त्यो ब्रह्मधामको साँच्चै नै आत्मा स्वरूपबाट जब ध्यान गरिन्छ भने आफ्नो धाम, आफ्नो स्वरूप, आफ्नो लीलाको अनुभव जरुर हुँदछ। कहिले कहिले सिनेमा देख्दाखेरि त्यो सिनेमामा ठुलो पानी पर्छ, धरर पानी पर्छ, अनि हिरोहरू भिज्छन् त्यहाँनिर, हिरो हिरोइनहरू त्यहाँको भिज्छन्, उनीहरू छाता तान्छन्, के गर्छन्। त्यो सिनेमा हेर्दै गरेको हामी चाहिँ आहा लुगा उठायौँ के छानामा लुगा थियो भनेर। उहाँ सिनेमामा पानी पर्दैछ, घरको लुगा उठाएको उठाएन याद आउँछ। हो, किन त्यस्तो भएको हो भन्दाखेरि त्यो याद दिलायो। त्यसै गरिकन तारतम वाणी श्रवण गर्दाखेरि ती परमधामबाट आएको आत्माहरूलाई एक सेकेन्ड भए पनि संसार बिर्साउँछ र त्यो मूलमिला आफ्नो परमधामको याद आउँदछ। त्यसै गरी म चौपाई उच्चारण गर्छु र हजुरहरूले ध्यानसँग त्यो शब्दलाई याद गर्नुहोला। मूलमिलामा श्री राज्जीको दर्शन तपाईँहरूले गरिरहनु भएको छ, आफ्नो आफ्नो परात्मलाई याद गर्नुहोस्। श्री राज्जी महाराजको जुन एउटा श्रृङ्गार छ, राज्जी महाराजको जुन स्वरूप छ, लाल अधुर हसत मुख हरवटी नासिका तिलक नीलवट भोमे केश श्रवण भूषण मुखदन्त मिति रसना ए देख दर्शन आवे जोश आवेश। हामी स्वरूप बोल्दाखेरि यी चौपायाहरू उच्चारण शब्दहरू उच्चारण गर्छौँ। एक एक शब्द परमात्माको श्रीराजीको श्रृङ्गारको वर्णन छ। आफ्नो परात्म स्वरूपले त्यसको दर्शन गरिरहेको छ। जसरी सुत्नभन्दा पहिला, निन्द्रा आउनुभन्दा पहिला हामी धेरै कुरो जागृतको देखिरहेका हुन्छौँ। सपनामा जाँदा भुलेको मात्रै हो, तर सपनाबाट जाग्नु हो भने ती सबै दृश्यहरू हाम्रो दिमागमा प्रिन्ट हुन्छ। सपना देखुन्जेल भुलेको मात्रै हो। त्यसै गरिकन यो संसार सपना, दुःख सुख, शरीर संसार व्यवहारमा रहेको हुनाले त्यो परमधाम परात्मा श्री राजीको स्वरूप भुलेको मात्रै हो। तर अहिले बिम्झिनु हो भने, साँच्चै होसमा आउनु हो भने त्यो नै जीवनको सार हो र त्यो वास्तवमा वास्तविक स्वरूपमा त्यही नै विराजमान छ। त्यसर्थ यो संसार त भुलाउने मात्रै हो। र पुराना पुराना भजनहरू गाउँथे, भुलावनीको संसार, जुन भुलावनीको संसार भाइ, यो भुलावनीको बजार। यो भुलावनीको बजारमा आत्मा भुलिरहेको छ र गल्तीले भ्रमले यो वास्तविक लागिरहेको छ। तर अलिकति सिरियस हुँदाखेरि साँच्चै नै यो संसार सपना हो जस्तो चाहिँ लाग्छ। लाग्न चाहिँ शमशान घाटतिर जाँदा कता कता मान्छे मरेको देख्दा सपना जस्तो चाहिँ पक्कै हो जस्तो लाग्छ केही सेकेन्ड, तर केही सेकेन्ड मात्रै होइन, यसको वास्तविक स्वरूप नै यही हो। तर जागृत त कहीँ छ। र प्राणनाथजी महाप्रभुले जागृत भूमिको याद गर्दा राज्जी महाराजको जब याद गर्नुहुन्छ, पहिला नम्बर श्री राजीको दर्शन सागर ग्रन्थमा नूर सागरबाट वर्णन गर्नुहुन्छ। राज्जीको नूर, श्यामाजीको नूर, यानि आफ्नै परात्म स्वरूपको नूर कसरी चिन्नुहुन्छ भन्दाखेरि नूर भनेको प्रकाश हो। र हे राज्जी भनेर हामी एकपल्ट त के कतिपल्ट हामी हे राज्जी राज्जी भनिरहन्छौँ, तर राज्जीको साथसाथमा राज्जीको गुण पनि याद आउँदै गयो भने, राज्जीको जुन श्रृङ्गार छ त्यो हृदयमा आउँदै गयो भने, जुन यहाँ व्याख्या गरिएको जुन तारतम्यले बताएको छ, त्यसै पनि हाम्रो संसारमा आदत छ। हामी कसैलाई भेट्यौँ भने स्वरूप त हामी देख्छौँ, तर स्वरूप देख्ने बित्तिकै त्यसको स्वभाव जान्न मन लागिहाल्छ। यो मान्छे राम्रो त राम्रो छ, तर स्वभाव चाहिँ कस्तो छ भनेर व्यवहारमा आइहाल्छ। झन् यो संसारमा अब सम्बन्ध लगाउनु पर्यो भने त बाहिरको चेहरा पनि चाहिन्छ, तर कहिले कहिले चेहरा मात्रै हेर्दा पनि हुँदैन। त्यसले गर्दाखेरि अलिकति बुजुर्गहरू, अलिक समझदारहरू, अलिक अनुभवी व्यक्तित्वहरू अनुहार मात्रै हेरेर हुँदैन, व्यवहार पनि हेर्नुपर्छ भनेर पनि भन्छ। अब त्यो व्यवहारै त अब जन्म दिने आमाले 20-22 वर्षमा व्यवहार थाहा पाएन, त्यो आधी घन्टा हेर्नेले के को व्यवहार थाहा पाउनु त? व्यवहार त पछि अब जीवनमा अब यसै हो भन्दाखेरि पनि थाहा हुन्छ। तर र पनि भाषा हाम्रो छ, काला हुआ त क्या हुआ लेकिन दिलवाला है भन्ने भाषा छ। त्यो स्वभावको कुरा हो। यो मान्छे त ढुङ्गै हो भन्ने गरेको, त्यो ढुङ्गा हो त भन्यो, त्यसको खुट्टाको कुरा गरेको होइन, गोडाको कुरा गरेको होइन, टाउको कुरा होइन। टाउको पनि चाम्रो चाम्रो छ तर ढुङ्गा भनेर भनेको। यो मान्छे त ढुङ्गै हो भन्नुको मतलब यो मान्छे निर्दयी छ, यो मान्छे स्वभावमा कठोर छ, उसको व्यवहारकै कुरा गरेको। कहिले कहिले फेरि भन्छौँ यो त यति नरम छ, यस्तो छ, आँखामा हाल्दा पनि बिजाउँदैन भन्ने पनि गरे। त्यो आँखामा हाल्दा अब साँच्चै त्यो 60 केजीको शरीर र त्यो आँखामा घुसाउने कुरा होइन नि त्यो। तर त्यहाँ भाव के छ भन्दाखेरि यो मान्छे कोमल छ, नरम छ, उसको हृदय हो, दयालु छ, मतलब वो दयालु छ, वो प्रेमी छ, त्यो भावना। भन्नुको मतलब हामी पनि आफ्नो व्यवहारमा संसारमा स्वरूपको साथसाथमा हामीले झट्टै नै हाम्रो व्यवहारमा उसको दिलमा पुगिहाल्छौँ। हो, त्यसै गरिकन राज्जी भन्ने बित्तिकै राज्जीको स्वभाव, राज्जीको गुणमा हाम्रो अन्तरात्मा लीन हुन चाहन्छ र त्यो अर्थमा पहिला श्री राजीको नूरको दर्शन गरेको प्रसङ्ग हिजो हामीले केही मात्रामा श्रवण गऱ्यौँ, राज्जी महाराजको नूर मूल मिलाउन। र अलिकति यहीँबाट यात्रा सुरु गर्दा हामी अहिले यहाँबाट हामी ज्यामिरगढीको यो ठाउँमा छौँ। अनि कसैले हामीलाई सोध्यो भने, अहिले मैले यहीँबाट सोधेँ भने हजुरहरू घर जाँदा कहाँबाट जानुहुन्छ भनेर सोध्यो, त्यो गेटबाट भन्नुहुन्छ। यहाँबाट अहिले मैले सोधेँ भने यो कार्यक्रम सकेर तपाईँहरू कहाँ जानुहुन्छ, घर जाँदा कताबाट जानुहुन्छ, कहाँबाट जानुहुन्छ भन्दाखेरि ऊ त्यो गेटबाट भनेर भन्नुहुन्छ। ऊ त्यो गेटबाट म भन्छु होइन होला, मन्दिरबाट भनेर पनि भन्छ। तर हामी घर जाँदा कहाँबाट जान्छौँ भन्दाखेरि बसेको ठाउँबाट जान्छौँ। अहिले जहाँ बस्नु भएको छ नि त्यहाँबाट जान्छ, यत्र तत्र कहीँबाट पनि जाँदैनौँ, बसेको ठाउँबाट जान्छौँ। त्यसै गरिकन त्यो राज्जी महाराजको ध्यान गर्दाखेरि, राज्जी महाराजको याद गर्दाखेरि कहाँबाट गरिन्छ भन्दा आफू बसेकै ठाउँबाट गरिन्छ। त्यसर्थ पहिला बसेको ठाउँमा, यानि कहाँ बसेको छौँ, खस्रो रूपमा मैले भने जहाँ बसेको छ त्यहाँ। अब राज्जीको दिव्य परमधामको यदि हामी अङ्गना हौँ भने राज्जीको अङ्गना सुर्ता रूपमा खेलमा आएको छन् भने कहाँ बसेको छन् राज्जीको सुर्ता भन्दा यो शरीरमा बसेको छ। त्यसले गर्दाखेरि परमधाम जाँदा कहाँबाट जान्छ भन्दा यो शरीरबाट जान्छ। यो शरीरको पनि कहाँनिर छौँ भन्दा शरीरमा 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, 4 अन्तस्करण भएर पनि मन बुद्धि चित्त अहम अन्तस्करणको भित्र त्यसलाई चाहिँ कोर अफ हार्ट भनेर भन्ने गरेछ अङ्ग्रेजीमा, अथवा बटम अफ हार्ट भन्छ, हृदयको एकदम तहदिल भन्छ। त्यहाँ एउटा यस्तो आसन छ जुन आसन चाहिँ जुन स्पर्श जुन छ, जुन त्यसको जहाँ त्यहाँ धड्कन छ, त्यो धड्कन चाहिँ कुनै डक्टरले कसैले त्यो भेट्ने कुरो होइन। त्यो धड्कन चाहिँ खुनले चल्ने धड्कन होइन। त्यो हामी यहाँ ढुकढुक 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 आफ्नो ढुकढुकी छाम्छौँ होइन, त्यहाँ हृदय भन्छौँ। र त्यो जुन विज्ञानले जुन हृदय हार्ट भनेको छ त्यो चाहिँ खुनले चल्छ। त्योभन्दा पल्लोपट्टि अर्को एउटा हार्ट छ जुन चाहिँ प्रेमले चल्छ। हो, त्यहाँनिर चाहिँ हाम्रो आत्मा त्यहाँ आएर बसेको छ। त्यो प्रेमले चल्छ जुन हार्ट, त्यो कसैले पनि भेट्दैन त्यो हो। त्यहीबाट हामीले त्यो तहदिल, त्यो हृदयको त्यो कुनाबाट श्री राज्जीको दर्शन गर्न सक्छौँ जुन प्रेमले चल्छ। त्यो प्रेमले नै पुष्टि हो, त्यो प्रेम स्वरूप नै हो। हो, त्यो प्रेमबाट चाहिँ त्यो नूर, त्यो प्रकाश